प्रचण्ड र देउवालाई जाँचबुझ आयोगको पत्र। संस्थापन पक्षका 25 नेतासँग गगन विश्वले भने पार्टी विभाजिततिर जाँदैनौँ। म्याग्दीमा 115 थान बन्दुक बरामद। पोखरामा आजदेखि 4 दिनसम्म दैनिक 5 घण्टा बिजुली आपूर्ति बन्द। नेपालको राष्ट्रिय पहिचानको संरक्षणमा सबै जुट्नुपर्छ सञ्चारमन्त्री खरेल। विपद सम्बन्धी कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन मुख्य चुनौती गृहमन्त्री अर्याल। उखु खेतीमा किसान मोह घट्दै आधा क्षमता खुम्चिए चिनी उद्योग। बन्दसूची संशोधन गर्न दलहरूलाई आयोगले 7 दिनको समय। सन् 2026 लोकतन्त्र र संविधान पुनर्स्थापनाको वर्ष बन्नुपर्छ अध्यक्ष केपी ओली। बाक्लो हुस्सु र कुहिरोले पश्चिम तराईको जनजीवन प्रभावित। डाक्टर भुसालसँग वार्ता गर्न सरकारद्वारा वार्ता टोली गठन। 3 लाख पर्यटकले गरे अन्नपूर्ण क्षेत्रको भ्रमण। सामग्री ढुवानीको लागि आवेदन दिन आयोगको आग्रह। कतारले दियो 13 नेपालीलाई आममाफी। र जापानमा अब सबै म्यानपावरले कामदार पठाउन पाउने। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ प्रचण्ड र देउवालाई जाँचबुझ आयोगको पत्रको प्रसङ्गबाट। जाँचबुझ आयोगको म्याद बुझ्न अस्वीकार गरेका प्रमुख दलका दुई शीर्ष नेताहरूलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक सूचना प्रकाशित हुने चेतावनीपछि म्याद बुझेको खुलेको छ। जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको विध्वंसबारे जाँचबुझ गर्न गठन भएको आयोगले दुवैजनालाई आफ्नो धारणा राखिदिन आग्रहसहित पत्र पठाएको थियो। व्यक्तिगत सुरक्षा अधिकृत सङ्घको समन्वयबाट पत्र म्याद बुझाउने प्रयास भएकोमा दुवै नेताहरूले पत्र बुझ्न अस्वीकार गरेका थिए। काङ्ग्रेस सभापति देउवाले जेनजी आन्दोलनका बेला आफू राज्यको कुनै भूमिकामा पनि नरहेको भन्दै त्यस्तो अवस्थामा किन बयान दिने भनी प्रश्न गरेका थिए। प्रचण्डले पनि जेनजी र आन्दोलनका बेला आफू प्रमुख विपक्षी दलको नेता भूमिका रहेको, त्यति बेला सत्तामा रहेकाहरूमाथि खबरदारी गरिरहेको तर उल्टै आफ्नो घरमा आगजनी भएको अवस्थामा के आधारमा बयान दिने भनी प्रश्न गरेर पत्र बुझेका थिएनन्। तर आयोगले समन्वयमा खटिएका कर्मचारी र सुरक्षा अधिकारीहरूले बयान नलिई सोधपुछ र धारणा लागि पत्र पठाइएको स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसमा चुनाव अघि नै महाधिवेशनको पक्षमा खुलेका संस्थापन पक्षका 25 केन्द्रीय सदस्यले सभापति शेरबहादुर देउवा लगत्तै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग भेट गरेका छन्। महामन्त्रीको विवादले पार्टी विभाजनतर्फ अघि बढेकाले सहमतिकै निकास निकाल्न आग्रह गर्दै आफूहरूले संयुक्त रूपमा भेटेको केन्द्रीय सदस्य डिला सङ्ग्रौलाले बताएकी छिन्। हामीले सभापति लगत्तै महामन्त्रीहरूलाई भेट्यौँ, सहमतिमै पार्टीभित्रको विवाद समाधान गर्नुपर्छ भनेर हामीले उहाँहरूसँग कुरा राखेका छौँ। उहाँहरू निकासको लागि सकारात्मक हुनुहुन्छ भने उनले महामन्त्रीहरूले पनि आफूहरू पार्टी विभाजनको पक्षमा नरहेको भन्दै त्यो बाटोमा नलाग्ने सन्देश दिएका छन्। म्याग्दीमा ठूलो सङ्ख्यामा अवैध हात हतियार बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालयले गत 15 मङ्सिरदेखि अवैध भरुवा बन्दुक सङ्कलनका लागि सुरु गरेको अपरेसन बाब्रो सेरा अभियानबाट एक महिनाकै अवधिमा 115 थान अवैध भरुवा बन्दुक बरामद गरेको हो। आगामी 21 फागुनमा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको चुनाव तथा वन जङ्गलमा हुने चोरी सिकारीलाई मध्यनजर गर्दै सञ्चालन गरिएको अवैध हात हतियार खोजी अभियानबाट अहिलेसम्मकै धेरै भरुवा बन्दुक नियन्त्रणमा लिन सफल भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख नायक उपरीक्षक सूर्यबहादुर थापाले जानकारी दिएका छन्। उनका अनुसार सबैभन्दा धेरै रघुगङ्गा गाउँपालिका क्षेत्रबाट 48 थान बरुवा बन्दुक बरामद भएको छ। अन्नपूर्ण गाउँपालिका क्षेत्रबाट 16, मालिका गाउँपालिका क्षेत्रबाट 20, मङ्गला गाउँपालिका क्षेत्रबाट 14, धौलागिरी गाउँपालिका क्षेत्रबाट 6 र बेनी नगरपालिका क्षेत्रबाट 11 थान इजाजत पत्र नभएका भरुवा बन्दुक बरामद भएको छ। पोखरामा आजदेखि 21 गतेसम्म दैनिक 5 घण्टा बिजुली आपूर्ति बन्द हुने भएको छ। विद्युत प्राधिकरणको पोखरा ग्रिड महाशाखा अन्तर्गत रहेको कुडर सब स्टेसनमा 4 दिनसम्म बिहान 6 बजेदेखि 11 बजेसम्म सब बार स्तरोन्नति कार्य सुरु हुने भएकाले पोखराको अधिकांश क्षेत्रमा बिजुली काटिने पोखरा वितरण केन्द्रका प्रमुख जितेन्द्र यादवले जानकारी दिएका छन्। कुडहरू सब स्टेसनको 132 केबीको बसबार मर्मतका लागि प्राधिकरणले ठेक्का आह्वान गरेको थियो। सोही अनुसार आजदेखि मर्मत कार्य हुँदैछ। यसबाट कुडहर ग्रिडबाट आपूर्ति हुने सबै फिडहरू सटडाउन हुनेछन्। हामीले सोही अनुसार सूचना गरेको कार्यालय प्रमुख यादवले जानकारी गराएका छन्।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपालको राष्ट्रिय पहिचानको संरक्षण र प्रबन्धनमा सबै जुट्नुपर्नेमा जोड दिएका छन्। 13औं राष्ट्रिय पोसाक दिवस तथा अन्तर्राष्ट्रिय टोपी दिवस 2082 को अवसरमा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानले आज आयोगमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खरेलले राष्ट्रिय पहिचानको प्रबन्धन अभियानलाई सरकारको साथ रहने विश्वास व्यक्त गरेका हुन्। राष्ट्रियताको प्रबन्धन गर्न सरकार प्रतिबद्ध छ। राष्ट्रिय झण्डा भन्ने बित्तिकै यसप्रतिको श्रद्धा अगाडि झल्किन्छ। उनले भने, राष्ट्रिय एकताको प्रतीक राष्ट्रिय झण्डा हो, जसले सबै नेपालीलाई जोड्न सक्छ। हामी जो जहाँ छौँ नेपाली हुनुको पहिचान जोगाउने कार्यमा सक्रिय भएर लागौँ। मन्त्री खरेलले राष्ट्रिय पोसाकलाई सरकारी मान्यता दिने र उत्सवको रूपमा दिवस मनाउने सन्दर्भमा आफू अभियानको साथमा रहेको बताएका हुन्। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपालमा हुन सक्ने कुनै पनि विपद जोखिम न्यूनीकरण तथा यसका व्यवस्थापनका पक्षमा कानुनी संरचनागत व्यवस्थापनले मात्रै पर्याप्त नहुने भएकोले यसको प्रभावकारी कार्यान्वयन अहिलेको मुख्य चुनौती रहेको बताएका छन्। शुक्रबार 28औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकमा गृहमन्त्री अर्यालले यस्तो बताएका हुन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आयोजना गरेको बैठकमा गृहमन्त्री अर्यालले राष्ट्रिय भूकम्प सुरक्षा दिवसलाई हामीले पोस्टर टाँस्ने, औपचारिक कार्यक्रम गर्ने, एक दिनको सचेतना फैलाएर सकिने कार्यक्रम अन्तर्गत रूपमा सीमित गर्नु नहुने बताएका हुन्। यसलाई विद्यालय, अस्पताल, सरकारी कार्यालय, उद्योग तथा समुदायसम्म पुग्ने भूकम्प सुरक्षित निर्माण, सुरक्षित बसोबास र सुरक्षित व्यवहार प्रबन्धन गर्ने दीर्घकालीन जनचेतना अभियानको रूपमा रूपान्तरण गर्दै लाग्नुपर्ने उनले बताएका छन्। किसानले खेतबाट उखु काट्दै उद्योगसम्म पुर्याउन थालेसँगै चिनी मिलहरूले धमाधम क्रसिङ थालेका छन्। तर मिल ताते पनि सञ्चालकहरूमा कच्चा पदार्थ अभाव हुने चिन्ता भने सेलाएको छैन। यस वर्ष उखु उत्पादनमा भारी गिरावट आउने प्रक्षेपण उद्योगलाई आवश्यक घान नै नपुग्ने देखिएको छ। गत वर्ष 2 करोड 16 लाख क्विन्टल उखु उत्पादन भएको थियो, तर यसपालि 10 देखि 20% उत्पादन घट्ने चिनी उद्योग बताउँछन्। कच्चा पदार्थको यही चरम अभावले मिलहरू ढिलो सञ्चालन हुने, छिट्टै बन्द हुने प्रवृत्ति बढेको छ। कुनै समय एक सिजनमा 5 महिनासम्म निरन्तर चल्ने इतिहास बोकेको चिनी उद्योग पछिल्ला वर्षहरूमा उखु अभावकै कारण 2-3 दिन महिनामै सिजन अन्त्य गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको बताइएको छ। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई समानुपातिक उम्मेद्वारको बन्द सूची संशोधन गर्ने समय पुष 21 देखि 27 गतेसम्म तोकेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको बन्द सूची दलहरूले पुष 13 र 14 गते आयोगमा पेश गरेका थिए। उम्मेद्वारहरूको बन्द सूची छानबिन गरी सच्याउनका लागि आयोगले पुष 15 गते आयोगले दलहरूलाई सूचित गरेको थियो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 7 दिनको समयमा नाम फिर्ता लिन चाहने उम्मेद्वारहरूले बन्द सूचीबाट फिर्ता लिन निवेदन दिन सक्नेछन्। नाम फिर्ता लिनको लागि पुष 28 गते निवेदन दिनुपर्नेछ। पुष 29 गते बन्द सूचीबाट नाम फिर्ता लिएको जानकारी आयोगले सम्बन्धित दलहरूलाई जानकारी गराउनेछ। कार्तिक 30 गते फिर्ता गरेका नाममा सोही अनुसारका अर्का उम्मेद्वारलाई मनोनित गरी नामावली आयोग पेश गर्ने समय दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सन् 2026 लोकतन्त्र र संविधानको पुनरुत्थानको वर्ष बन्नुपर्ने बताएका छन्। सन् 2025मा लोकतन्त्र भट्काएर खण्डित गरिएको तथा मिचिएको संविधानलाई सन् 2026मा मजबुत बनाई उठाउनु पर्ने अध्यक्ष ओलीको भनाइ छ। नयाँ वर्ष सन् 2026 का अवसरमा बिहिबार साँझ प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय समितिलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले सन् 2025 नेपाल र नेपालीका लागि दुखद वर्ष भएको दावी गरेका हुन्। जननिर्वाचित सरकार ढल्नु भनेको देशमा लोकतन्त्र र संविधान ढल्नु हो, जनताको सार्वभौम सत्ता थिचिनु, मिचिनु र ढालिनु हो, अध्यक्ष ओलीको भनाइ छ। बाक्लो हुस्सु र कुहिरोले बाँके लगायत पश्चिम तराईको जनजीवन प्रभावित बनेको छ। चिसोले बालबालिका, विद्यार्थी, मजदुर, गरिब, असहाय र ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्। स्थानीय घर बाहिर निस्कन सकेका छैनन्। बिहान खुल्ने पसल र बजार पनि ढिलो गरी खुलेका छन्। साँझ पख पनि चिसो बढ्न थालेपछि बजार साँझमै सुनसान हुन थालेका छन्। कठ्याङ्ग्रिँदो चिसोसँगै हुस्सु लाग्दा सवारी साधन चलाउन पनि समस्या भएको सवारी चालक नेपालगञ्ज 16का रामप्रसाद थारूले बताउँछन्। चिसोले दम, निमोनिया, रुगाखोकी, ज्वरो लगायत रोगका बिरामी पनि बढेको भेरी अस्पतालका सूचना अधिकारी सङ्केत रिसालले जानकारी गराएका छन्। हिजो आज अस्पतालमा 100 बढी निमोनिया र रुगाखोकीका बिरामी आउने गरेको उनले बताएका छन्।
सरकारले अनसनरत डाक्टर निकोलस भुसालसँग वार्ता गर्न टोली गठन गरेको छ। गत भदौ 23 र 24 गते भएका घटनाका दोषीहरूमाथि कारवाही गर्नुपर्ने, संविधान संशोधन गरी राष्ट्रिय सभा र प्रदेश संरचना खारेज गर्नुपर्ने तथा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन प्रणाली लागू गर्ने लगायत 5 बुँदे माग राख्दै 10 दिनदेखि अनसन बस्दै आएका डाक्टर भुसालसँग वार्ता गर्न सरकारले प्रधानमन्त्रीका प्रमुख सल्लाहकार जय भद्र खनालले संयोजकत्वमा वार्ता समिति गठन गरेको हो। वार्ता समितिले सदस्यमा प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमिल्सिना, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव डाक्टर भीष्म कुमार भुसाल र जिल्ला प्रशासन कार्यालय काठमाडौँको प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल रहेका छन्। माइती घर मण्डपमा अनसन बस्दै आएका डाक्टर भुसालको स्वास्थ्यमा समस्या देखिएपछि बुधबार उपचारका लागि वीर अस्पताल भर्ना गरिएको छ। सन् 2025मा 2,99,831 जना विदेशी पर्यटकले अन्नपूर्ण क्षेत्रको भ्रमण गरेका छन्। यो प्रसिद्ध पदस्थलको भ्रमण दक्षिणी एसियाली मुलुकका 1,77,628 र अन्य मुलुकका 1,22,203ले गरेका अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रमुख रबिन कडरियाले जानकारी दिएका छन्। सन् 2024मा 2,44,045 पर्यटकले उक्त क्षेत्रको भ्रमण गरेका थिए भने सन् 2019मा 1,81,000 पर्यटक भित्रिएका थिए। अन्नपूर्ण चक्रिय पदमार्ग, अन्नपूर्ण आधार शिविर, मर्दिया हिमाल घान्द्रुक, तिलिचो ताल, थुरुङ्ला भन्ज्याङ, उपल्लो मुस्ताङ, मुक्तिनाथ क्षेत्र र म्याग्दीको घोडेपानी लगायत स्थल आन्तरिक तथा बाह्य पर्यटकका प्रमुख गन्तव्य बन्दै गइरहेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि अत्यावश्यक सामग्री ढुवानीका लागि सम्बद्ध पक्षलाई आग्रह गरेको छ। निर्वाचनमा प्रयोग हुने निर्वाचन सामग्री ढुवानीका लागि हेलिकप्टर, ट्रक, कन्टेनर प्रयोग गरिनेछ। ढुवानीको लागि कुरियर सेवा सञ्चालन गर्ने फर्म र कम्पनीलाई सूचीकृत हुन आउन आयोगले आग्रह गरेको छ। आयोगले सूचीकृत हुन इच्छुक फर्म वा कम्पनीलाई आवश्यक शर्त पूरा गरी आवेदन दिन भनिएको छ। सम्बन्धित निकायबाट सेवा सञ्चालन गर्न प्राप्त गरेको इजाजत पत्र, मूल्य अभिवृद्धि दर्ता प्रमाणपत्र र आर्थिक वर्ष 2081-82 सम्मको कर चुक्ता प्रमाणपत्र, विगत 3 आर्थिक वर्षको कारोबार विवरण खुलेको प्रमाणपत्रको प्रतिलिपि पेश गर्न आयोगले आग्रह गरेको छ। कतारमा 13 जना नेपालीले आममाफी पाएका छन्। कतारमा विभिन्न जेलमा रहेका 13 जना नेपालीलाई कतारले आफ्नो राष्ट्रिय दिवस तथा अन्तर्राष्ट्रिय अप्रवासन दिवसको अवसरमा आममाफी दिएको हो। परराष्ट्र मन्त्रालयले आममाफी दिएको कतार सरकारलाई धन्यवाद दिएको छ। परराष्ट्रले एक विज्ञप्ति जारी गर्दै आफ्नो राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको खुसियालीको अवसरमा 13 जना नेपाली कैदीहरूलाई आममाफी दिएको जनाएको हो। उदारपूर्वक प्रदान गरिएको अमेरिकी आममाफीको लागि सरकारले कतार सरकारप्रति आभार प्रकट गरेको छ। यसले नेपाल र कतार बीचको विद्यमान द्विपक्षीय सम्बन्धमा गहिरो मित्रता र सौन्दर्यताको अभिव्यक्तिको रूपमा रहेको बताउँदै आएको छ। मानवीय आधारमा दिएको दयालु क्षमताको उच्च कदर गरिएको जनाइएको छ। यसअघि नेपालले हालै दुईवटा हात्ती उपहार दिएको थियो। कतारमा हाल करिब 5 लाख नेपाली कार्यरत छन्। गत वर्ष मात्रै 1,40,792 जना नेपालीलाई वैदेशिक रोजगारीमा कतार गएका थिए। सरकारले जापानमा प्रशिक्षार्थी कामदार पठाउने निर्देशिका खारेज गरेको छ। निर्देशिका खारेज भएसँगै सबै मेनपावर कम्पनीले श्रमिक पठाउने पाउने बाटो खुलेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जापानमा प्राविधिक कामदार पठाउने निर्देशिका 2066 जारी गरेको थियो। सोही आधारमा जापान इन्टरनेसनल ट्रेडिङ मार्फत नेपाली श्रमिकलाई जापानमा काम गर्न पठाउने गरिएको थियो। निर्देशिका अनुसार निश्चित म्यानपावरलाई सूचीकरण गरेर उनीहरू मार्फत नै श्रमिक पठाउने गरिएको थियो। अब निर्देशिका खारेज भएसँगै सबै म्यानपावर कम्पनीहरूले अन्य देश झैँ श्रमिक पठाउन पाउने भएका हुन्। निर्देशिका खारेज भएसँगै जिटको समेत खारेज भएको छ। अब सबै म्यानपावर व्यवसायीले श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले जानकारी दिएका छन्। हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।